नुवाकोट जिल्लाको तारकेश्वर नगरपालिका स्थित तारुकामा प्रत्येक वर्ष माघ 1 गते गोरु जुधाएर माघे संक्रान्ति पर्व मनाउँदै आइएको छ। पहिले पहिले गोरु फरक फरक स्थानमा जुधाए तापनि विक्रम सम्वत 2062 सालदेखि एकीकृत रूपमा समिति गठन गरेर नै एक ठाउँमा गोरु जुधाउने परम्परा सञ्चालन गर्न थालिएको हो। माघे संक्रान्ति गोरु जुधाई समितिका अध्यक्षले भने प्रत्येक वर्ष गोरु जुधाईलाई व्यवस्थित बनाउँदै गएको र यसपालि पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै विभिन्न सुरक्षा अपनाएको बताएका छन्।
अब यो स्पोर्टमा जुधाइन्छ, तल्लोपट्टि नबसिदिनु भन्ने हो हामीले, होइन? तल जति पनि गोरुहरू जुत्दाखेरि तल्लोपट्टि भाग्न सक्ने क्रमले गर्दा तपाईँहरू तल्लोपट्टि नबसिदिनु, माथिल्लोपट्टि स्पोर्ट छ, माथिल्लोपट्टि बसिदिनु भनेर उहाँहरूलाई हामीले बराबर जानकारी दिइरहेको पनि छौँ।
सेवकको रूपमा कार्य गर्नको लागि पिपलडाँडा मावि स्काउट ग्रुपबाट विद्यार्थी स्काउट बोइज र गर्ल्सहरू भाइ बहिनीहरू
तारुकामा वर्षेनी सञ्चालन हुने गोरु जुधाई प्रतियोगिता तत्कालीन बझाङका राजा विक्रम बहादुर सिंहका छोरा जयपृथ्वी सिंह नुवाकोटको तारुका स्थित मामा घर आएको समयमा विक्रम सम्वत 1887मा पहिलो पटक गोरु जुधाएर रमाइलो देखाएको थियो भन्ने यहाँका बुढापाकाले बताउँदै आएका छन्। त्यसैले हरेक वर्ष माघे सङ्क्रान्तिको दिन निरन्तरता दिँदै आएकाले तारुकाको गोरु जुधाई इतिहासमा झन्डै 200 वर्ष अगाडिदेखि नै संरक्षण गरिएको हो। किसानले गोरु जोत्न छोडेर ट्र्याक्टरको प्रयोगले गाउँघरमा गोरु देख्न छोडिसके, तर जुधाउनलाई भनेर पनि तारुकाका बासिन्दाहरू जुरो पालेका स्थानीय गोरुहरू पाल्ने, त्यसलाई खुराक खुवाएर प्रतिस्पर्धा गराउने, बारीको खुल्ला पाटोमा हजारौं दर्शकको बीच गोरु जुधाउने चलन जगाउँदै आइरहेका छन्।
अब पहिला पहिला के हुन्थ्यो, आफ्नो घरमा जोत्न पालेको गोरु लिएर आएर जुधाउने हो। अहिले चाहिँ विशेष गरी यो जुधाउनकै लागि भनेर पनि बरु घरमा चाहिँ ट्र्याक्टरले जग्गा जोतेर भने पनि किसानहरूले चाहिँ अब चाहिँ यहाँका युवावर्गहरूले कोही गल्छीदेखिबाट ल्याउनुहुन्छ यहाँ जुधाउन, कोही नुवाकोटको धादिङमा खाल्टे फ्याक्सीदेखिबाट ल्याउनुहुन्छ, कोही धकोटदेखिबाट ल्याउनुहुन्छ।
प्रत्येक वर्ष माघ 1 गते यस स्थानमा सञ्चालन हुने गोरु जुधाई प्रतियोगिता हेर्नका लागि काठमाडौँ, रसुवा, चितवन लगायत विभिन्न स्थानबाट मानिसहरू आउने गरेका छन्। साथै स्वदेशी तथा विदेशी पर्यटकहरूको पनि यस स्थानमा बाक्लो उपस्थिति देख्न सकिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, नुवाकोट।